अब यहाँ
खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि।
यो सुन्ने
ताली ठोकौँ न, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि। ल हेर्नु त, अब हेर्नुहोस् त, यो जुनीमा त मेरो पिरती लाउने मान्छे नै जन्मेको छैन। अनि अब यहाँ केटा युट्युबर आयो भन्दैमा के तपाईँहरू मनै पराएर आउनुभएको हो कि क्या हो मैसित?
तपाईँले बोले मन पराएको हो नि त।
होइन, त्यो त हो।
सोल्टी।
अनि अब सोल्टी सोल्टिना सबै।
अब सोल्टी नै आउन थालिसकेपछि
अब हजुरको अन्तिममा
हजुर हेर्नु, अब सुन, अघि तपाईँले भन्नुभयो कि मोहित चाहिँ अचम्मकै कुरा गर्नुभयो कि केटी मान्छे भन्दा केटी मान्छे मेरा भक्तहरू पनि यहाँ आउने पनि त्यही नै हो। किनभने केटीहरू अलि बढी दुर्मुखा पनि हुन्छन्, अलि बढी थुतुनो मुख चलाउँछन्, तिनीहरूको स्वभाव पनि त्यस्तै हुन्छ। र केटीहरू किन आउँदैन भने नि, पोते लाउन छोडी गए, सिँदुर छैन, बिहे गरेकाहरूको चुरा छैन, अनि त्यहाँबाट
तपाईँले थर्काइहाल्नुहुन्छ।
मान्छेले सबै लाउनु भएको रहेछ।
महिनावारी बार्दैनन्, थर र र र र र भएपछि बाहिर घरमा बुढो, बाहिर वनमा छ बुढो, उता विदेशमा, यता अर्का बोही बोकेर आउँछन् दाजुभाइ भन्दै। अब अहिले त मातापिता त केटा बोकेर गुरु हो भन्दै लिएर हिँड्दा रहेछन्। अनि के छ हौ, कसको विश्वास गर्नुहुन्छ हौ यहाँ तपाईँ?
तपाईँले यो महिनावारी बार्दैनन् भनिराख्दा खास बार्ने भने चाहिँ के बार्ने भन्नुभएको, यो कुरो स्पष्ट भएन कि।
होइन हौ, तपाईँ बाहुनको छोरो होइन, तपाईँका घर एक दिन आउँछु म, बडो अप्ठ्यारो पो कुरो गर्नुभयो त हौ तपाईँ। त्यो महिनावारीको रगत एउटा पत्तामा राख्नु, अलिकति भन्नु, अब तपाईँहरू त के महिनावारी लाउनु, अनि अर्को अलिकति यहाँ ठोक्नु, एउटाले ठोक्नु।
पुरुषप्रति महिनावारी हुन थाल्यो।
यो कलियुगको जे पनि हुन सक्ला, छो पुरुषले बच्चा पायो भनेर विदेशमा एउटा न्युज आउँदै थियो, नाटकै हो त्यो सबै।
मिल्छ त्यो।
अनि मिल्छ होला, कसरी मिल्छ थाहा छैन, नहसाउँ न हौ, अहिले त पेटमा राखेर खोइ टेस्ट ट्युब हो कि के ट्युब भन्दा रहेछ, अचम्मको उल्का पो छ।
Test tube baby.
ल ल भन्नु भन्नु त्यो कुरा
अनि यहाँ एउटा रगत चाहिँ यहाँ यताको रगत हातको अथवा कतैको छालाको रगत यहाँ राख्नु, यसो निकालेर नि थोरै छिस्स, अनि ऊ पर बस्नु आनन्दले। यो रगत महिनावारी भएको राख्ने, यसमा आफ्नो रगत, यो खाएर भुर्र झिँगो उठ्छ, यो पर्ल्याक्कै बटारिन्छ, ती मर्छ। यतिसम्मको विषादी र दूषित र फोहोर हो। आफै सम्झिनु त महिनावारी हुँदाका दिन, 2 दिन, 1 दिन, 2 दिन, 3 दिन कस्तो रगत गनाउँछ, छिछि। त्यो केटा मान्छेहरूसँग कसरी बस्न सकेका ती स्वास्नीहरू, ती बहिनीहरू।
त्यो रगतको माध्यमबाट शरीरको फोहोर निस्केको हुन्थ्यो नि त।
अनि फोहोर निस्किएको अर्को कुरा विषादी रगत हो, त्यो एक नम्बर विषादी हो त्यो। अब र मिन्स हुँदाखेरि म एउटा कुरा भन्छु, गाउँघरमा चाहिँ अहिले पनि छ, अलिक पर बारीमा सु गर्नु पर्थ्यो, त्यो सु गर्दाखेरि त्यहाँको दुबो पनि मर्थ्यो कि त्यो रगतले रहेछ, त्यो फोहोर रगत त्यो पिसाबले। हुन त पिसाब पनि एउटा विषादी नै हो, त्यो माटै खोइलिन्थ्यो, मलाई थाहा छ क्या।
हो।
खोलामा टोयलेट गर्न जानु पर्थ्यो क्या ऊ पर, लङ टोयलेट, सर्ट टोयलेट चाहिँ अलि नजिकै हुन्थ्यो। अब पिसाब दिसाब पिसाब भनौँ, अहिले त कस्तो जमाना आएछ भने नि, सुत्ने कोठो हुँदैन, एटे छ छैन तपाईँका घरमा? छ हजुर छ, हुनुपर्छ। यति सुत्ने अनि कति रोग लाग्यो होला त त्यसलाई। न वास्तु मिल्या हुन्छ न टोयलेट, घर भयो भयो विशाल, हामीलाई वास्तु सास्तुको कुरै छैन। अनि त्यो रगत त्यतिसम्मको विषादी हो। म मिन्स हुँदा 3 दिन घाम हेर्दिनँ, सुनौ न हौ यता, मिन्स हुँदा नहिँड्नु बाहिर, मिन्स हुँदा कसैलाई दान दक्षिणाको नामै नलिनु, भगवान्को नामै नलिनु, मिन्स हुँदा तपाईँले नयाँ कपडा नलाउनु, 3 दिनसम्म लुगा नधुनु, 3 दिन धोबी के भन्छ नि नुहाएर धुने, त्यो 1 दिन 2 दिनमा धोका लुगा फराकै च्यातिन्छ।
सुनिरहेको छु मैले।
केटा मान्छेले लाउने कुनै धार्मिक व्यक्ति, यो बुझ्नुहोस् है, इम्पोर्टेन्स कुरा है यो। मिन्स हुँदाखेरि 1 2 3 दिन लुगा नधुनु होला है, नयाँ लुगा। मिन्स हुँदा एउटै कपडा लगाइराख्नु होला, कुनै दिन अबर परेछ बाटामा भने त्यो आफ्नो ठाउँमा छ। मिन्स हुँदैछ भने 2 दिन अगाडिदेखि नहिँड्नु, म चाहिँ हिँड्दिनँ, अब तपाईँहरू के गर्नुहुन्छ? अब मिन्स हुँदा म घाम हेर्दिनँ, अग्निदेवता हामी सूर्यमा जल चढाउँछौँ, हामी पूजा गर्छौँ, बत्ती बिना हामी बाँच्न सक्दैनौँ। अनि भन्छ हामी ए मन परी पो छ त, पुल पनि तर्या छ, प्लेन पनि चढ्या छ, त्यसै दुर्घटना भएको हो त यो, त्यसै गाडी दुर्घटना हुन्छ त, गति छाड्ने पनि एउटा सीमा हुन्छ।
श्रीमानलाई पकाएर खाना दिन हुन्छ कि हुँदैन?
अरे ए राम, श्रीमानलाई भात पकाएर त्यो सिनो बोकेर त्यो गन्धपुरी जिउ लिएर किरा किटा सबै सेता स्याउ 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 स्याउ, त्यो रगत हेर्न लाम न हौ, मेसिन इन्जिन लाएर के लाएर त्यो रगतमा स्याउ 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 सेता किरा हुन्छन् अरे, मैले सुनेको, त्यो आफै बुझ्नु।
त्यो खाना पकाउँदा।
अनि त्यो सबै पर्ने भयो, हातमा आउने भयो, जति हात धुनुहोस् न तपाईँ, दिशा गर्दाखेरि हात धुँदाखेरि खरानी पानीले मिची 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 धुनुहुन्थ्यो, धुनु न थियो, माटोले धुनुहुन्थ्यो, धुनु न थियो, साबुन लाएर यसो किन गर्छ मान्छे, यसरी किन धुन्छ ल भन्नु त, किन धुन्छ यसरी? फोहोर हो नि त, किटाणु आउने भयो नि त, दिशामा आयो पिसाबमा आयो भने रगतमा किन आएन? आफै सम्झिनु न तपाईँ। रगतको माध्यमद्वारा HIV सर्छ भन्छन्, ए हजुर यता हेरौँ, विभिन्न खालका रोग सरे भन्छन् भने अनि नछुने रगतले चाहिँ सर्दो रहेनछ त रोग, त्यो चाहिँ रोग होइन।
सोल्टी हो।
अचम्मकै कुरा गर्नुहुन्छ तपाईँहरू। छाउगोठ कसले छाउगोठमा राख कसले भनेको छ? तपाईँहरूको पश्चिम सुधार्नुहोस् न तपाईँ।
मेरो ठाउँमा त दाजुभाइसँग बस्नु हुँदैन, हुर्केका दाजुभाइसँग छेउमै घरमै बस्दैनन्, राख्दैनन्। अहिले दाजुबहिनी पनि अवैध सम्बन्ध राखेका छ, नाबालक नाजायज सम्बन्ध राखेर बालक बालिका जन्माएका देखियो त हौ हामीले। यसै मान्छे एकछिन पकाउँ न।
माताजी अब साउन महिना छ है,
अमला खाए।
अनि यो अब कहाँ अमला दिन गएर बच्चा पाए भन्नु, त्यो काण्डै भयो, त्यो बुढालाई फसाइयो अथवा के गरे, अब जे बोल्दा हुन्छ यो समाज।
यो सब
अब तपाईँहरू युट्युबर बोकेर कुदेर यहाँबाट प्लेन ठोकेर टिकट काटेर अमला काण्ड पनि पुगिहाल्नुभयो होला। अब हेर्नुहोस्, त्यो नहोस् भन्नको लागि त संस्कार दिनु पर्यो घरैबाट बच्चालाई।
सुन्नु, अब साउन महिनाको
नचिनेका मान्छेसँग नजानु, यता हेरौँ न, I contact नगर्नु। यी यसरी मान्छेको अगाडि गर्दा भयो, एक्लै हुँदा त यसो गर्दा त सकिएन, मान्छे त मरिहाल्छ, लभ पर्न थालिहाल्ला होइन। अब त्यस्तै लभ गर्ने त सविता आचार्यलाई यसो गर्थ्यौ कलेज पढ्दा। हेर्नुहोस्, मैले त्यो बिचरा केटाले नि यसो मात्रै के गरेको थियो, त्यसलाई गएर एक पड्याङ हाने। एकदम महेन्द्र पोखरेल भन्ने गुरु हुनुहुन्थ्यो उहाँ, सर यसले हानु भनेर टुप्पी समातेर झ्यामका झ्याम हानी गएँ मैले।
बिचरा
अब केटो कुटेको छु, अनि तिनै केटाहरू यहाँ बिचरा केटै आउँदो रहेछन्। मेरो कुरा
अनि माताजी मान्छे पिट्नु हुँदो रहेछ, माया पिरती कसरी लाग्छ तपाईँलाई?
एकछिन पकाउन, मान्छे होइन नि त। म पढ्न 11 पढ्न गएको केटी I love you Sabita Acharya लेख्ने हो त, त्यहाँ यसो गर्ने हो त, त्यो जिस्किने ठाउँ हो, त्यो पढ्ने ठाउँ हो नि, संस्कार लिने हो नि, शिक्षा लिने हो नि। म त्यहाँको लिडर जस्तै गरेर मान्छेलाई कराउँथेँ, बोल्ने यत्तिकै हो, ट्यालेन्ट हो, फरवार्ड बोल्थेँ, मगा खालका जुत्ता लाउने, यत्रो उ लाउने, टक्क कपाल होइन, टक्कसितले परेला नमिलाए पनि टक्क लामो कपाल थियो। अहिले पो डेङ्गु के के लाएर कपाल झरिरहेछ। अब त्यसले गर्दा सट्ट सट्ट ऊ यो केटी हो, यो ल्याउँ त, यता दिउँ त दाजु, यता ल्याउँ त यो फोटो, यता ल्याउँ न, यो यता दिउँ, यता दिउँ न, यता दिउँ, यो दिउँ, यता दिउँ।
ए खोलिदिनु
तपाईँ उमेरमा चाहिँ कस्तो हुनुहुन्थ्यो खास?
ऊ त पल्लो पल्लो उमेरमा यस्तै थिएँ।
राम्री हिरोनी,
ए यहाँ हेर्नु, ए उमेरमा यही केटी हो, म अलि जुम पारेर खिचौँ।
कतिजना अलि मोटो हुनुहुँदो रहेछ, कतिजना पछि लाग्यो होला?
अनि के त कति पछि त को को लागे लागे नि।
हजुरको आँखा नसालु रहेछन् हेर्नु त।
अनि आँखा डेन्जर छन् र त पत्रकार केटाहरू आउँछन्। अब हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त, होइन म दुब्लाई भएँ, बुढी हुँदै गएँ, छाला चाउरिँदै गयो, सब सधैँ एउटै नाच
अहिले चाहिँ दुब्लाउनु भएछ।
माताजी बिहे गर्ने सोच छ कि छैन कि अब ठ्याक्कै भन्नु।
हुन्छ। बिहे 50-52 पुगेपछि साथी चाहिएछ भने विचार गरौँला भनिरहेको छु त। अब फेरि किन अब अस्ति अनि
उदाहरण राजेश हमाल, महानायक राजेश हमाल।
आवेदन खुल्ला हो।
होइन महानायक राजेश होइन, अर्को हिसी खै मिथिला शर्माले पनि त ढिलो।
तपाईँको त एउटा भिडियो त घर ज्वाइँ बस्ने चाहिँ निकै भाइरल थियो।
घर ज्वाइँ बस्ने मान्छे चाहियो भन्ने भाइरल छ अहिले है।
अब घर ज्वाइँ बस्ने तपाईँहरूलाई पनि फेरि भाइरलै मन पर्दो रहेछ। तपाईँहरूलाई च्यातिएकै लुगा यता छाती देखिएकै अथवा कपाल उगरेकै मुख परेकै त्यस्तै नै मन पर्दो रहेछ त। अब तपाईँलाई जायज कुरा कहाँबाट, त्यो कहिले 4 वर्ष अगाडि बोले भिडियो आएछ, अघि मजाले सुनौँ न त भनेर त्यहाँ सेयर के गरिदिएको थियो, अब भाइरल भइसकेछ। अब तपाईँहरूलाई फेरि त्यो चित्त कति छिटो बुझ्यो नि। अब घर चाहिँ एकछिन
होइन
साँच्चै हजुरलाई चाहिएकै हो घर ज्वाइँ?
तपाईँहरू चाहिएकै हो भन्नलाई त मैले विज्ञापन गर्नुपर्छ त। म जस्ती केटी देश विदेश घुम्ने, मसँग जहाँ जान पायो, घर छ, सबै छ, पैसा पनि छ, ए परिवार इमान्दारी अनुशासन सबै जागिर, मेरो के फरक छ? के मलाई चाहन्छु नि सन्धिया छ? म एकछिन है एकछिन बुढा छोडेर दुनियाँ माता पिता भन्दै हिँड्दा भएको छ, बोयफ्रेन्ड बनाउँदै लिएर हिँड्दै भएको छ।
देशमै बस्ने केटा कि विदेशमा बस्ने केटा चाहियो तपाईँलाई?
म एउटा कन्याकुमारी साधु सन्त, मसँग को बिहे गर्दैन? आउँछ अहिले केटो छिस्सै। अहिले मैले यहाँ भन्ने हो भने ल भाइ आउने, खुरु खुरु आउँछन् यहाँ ढोका लाएर सार्दै हुने होइन।
तपाईँभन्दा उमेर सानै उमेरका आउँछन्
अब सानै उमेरका आउँछन् कि बुढा आउँछन्, जोसुकै आउनु होइन।
होइन, त्यो घर ज्वाइँको भिडियो भर्खर सेयर गर्नुभएको छ, तपाईँ आफैले पनि म 52-50 वर्ष भइसकेपछि चाहिँ बिहे गर्छु कि भन्ने सोच पनि बनाउनु भएको छ।
अब यता
त्यो समय मिल्यो कि कतै उमेर पुगेर सेयर गर्नुभएको त होइन?
म 52-50 पुगेँ होला, कस्तो जिस्काउने पनि एउटा सीमा हुन्छ नि हौ बाबु तिम्रो हो।
होला, 40 पुग्दै हुनुहुन्छ होइन?
अनि यता हेरौँ त 40 पुग्न अझै 5 वर्ष बाँकी छ, मलाई अहिले 50 पुर्यायो।
ए अझै धेरै
ल हेर्नु त यो केटाले
हो त नि।
35 पुग्नु होला।
भन्दैछु त। अनि म अहिले त्यस्तै बुढी खत्रिङ्ग देखियो कि क्या हो, अलिकति क्रिम पाउडर बोकेर लाउनुपर्छ क्या हो, दल्नुपर्छ क्या हो देखि।
अब सुन्नुहोस्, साउन महिनामा छौँ, साउन महिना व्रत बस्छन् विशेष गरी महिला दिदीबहिनीहरू।
हजुर।
अनि यो व्रतको कतिको अर्थ छ, व्रत बस्ने भने कस्तो हो? अब यो।